काठमाडौँमा तनावग्रस्त भइरहेको छ। अहिले गृहमन्त्री रमेश लेखकको नैकाप स्थित घरमा आगजनी भइरहेको छ र देउपाको घरमा पनि आगजनी भएको छ, खुमलटारमा पनि आगजनीहरू भइरहेको छ र किर्तिपुरहरूमा पनि आगजनीहरू नेकपा एमालेको कार्यालयहरूमा आगजनी भइरहेको छ र हेलिकप्टरहरू आकाशमा उडिरहेका छन् र काठमाडौँ अति नै अशान्त भइरहेको छ। अहिले देखिएको जुन आगाको मुस्लाहरू छ त्यो किर्तिपुरमा आगो लागि भएको छ भने यतातिर नैकाप स्थित रमेश लेखकको घरमा आगजनीहरू भइरहेको छ र अन्य ठाउँहरूमा पनि आगजनीका दृश्यहरू आइरहेका छन्। काठमाडौँ अति नै तनावग्रस्त छ र सबैजना यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा उपस्थित हुनको लागि समेत म अनुरोध गर्छु। र यो भ्रष्ट सरकार, यो नलायक सरकार र यी झोलेहरू जो आज घर बसेर लुकेका होलान्, यिनैले गर्दाखेरिमा आज यो देश यस्तो भएको छ। र अलिअलि जागिर पायौँ भनेर, अलिअलि एनजिओको खाना पायौँ भनेर आज यो देशलाई बर्बाद गर्ने यहाँका मानिसहरूले गर्दा आज यो देश अशान्ति भइरहेको छ र अब सबै जुटेर यसको परिवर्तन ल्याउनु पर्ने हुन्छ, जसमा जेएनजी युवाहरूले पहल गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद। काठमाडौँ अति नै तनावग्रस्त छ। अहिले हेलिकप्टरहरू यसरी आकाशमा उडिरहेको छ र चारैतिर आगजनीहरूको खबरहरू आइरहेको छ र यहाँ हेलिकप्टरहरू जुन आकाशहरूमा उडेर सुरक्षा निकायहरूले हेरिरहेका छन्। जति हेरे पनि अब जबसम्म यो सरकारहरू गिर्ने छैन र परिवर्तन हुँदैन तबसम्म यो आन्दोलनहरू जारी रहन्छ र सबैले यो आन्दोलनलाई सहयोग पुर्याउनु पर्ने हुन्छ। पुरै काठमाडौँमा हेलिकप्टरहरूले चक्कर लगाइरहेको छ, तलबाट आन्दोलनकारीहरूले आन्दोलन चर्काइरहनु भएको छ र यो सबै धुवै धुवा देखिएको छ जहाँ आगजनीहरू भइरहेको छ। काठमाडौँमा आन्दोलनहरू आज दोस्रो दिन पनि चर्किरहेको छ र सम्पूर्ण युवाहरू बाटोमा निक्लिरहेका छन् र विभिन्न ठाउँहरूमा आन्दोलनमा सबै उपस्थित भइरहेका छन्।